नमस्ते, म नेत्र तपाईसँग छु। परदेशीको कथा। म अस्ति नै एउटा सुपर मार्केटमा सामान किन्न गएको थिएँ। मेरो नजिकै एउटा सुपर मार्केट छ जुन मुबारक नामको एउटा ठुलो ब्रान्ड हो। म त्यहाँ सामान किन्न गएको थिएँ। एकजना बहिनी क्यास काउन्टरमा काम गर्नुहुन्छ। उहाँसँग एउटा कुरा भयो होइन, साह्रै मन छोयो के। उहाँले पैसा के अरे सामानमा ट्याग लगाउनु भयो सबभन्दा पहिले, त्यो वेट गर्नुभयो के तरकारीहरू। अनि उहाँसँग कुराकानी भयो, दाइ आएको 14 महिना भयो, अझै लोन तिर्न सकेको छैन आफू आएको पनि, अब महिनामा मुस्किलले 2 दिन छुट्टी, अब के गर्नु के गर्नु छ दाइ, अब 8 महिना 9 महिना बाँकी छ, फेरि गएर फर्किने कि नफर्किने भन्ने अन्यलमा छु। अब लोन छ, घरको जिम्मेवारी छ, घरमा कमाउने मान्छेहरू छैन, बुवा र आमा पनि एकदमै बुढो हुनुहुन्छ भनेर चाहिँ भन्नुभयो क्या। कुरो भयो है। मैले न उहाँलाई चिन्थेँ, सामान लिन जाँदा के छ कसो छ भनेर कुराकानी त्यति मात्रै हो क्या। सामान त्यो जोखुन्जेलसम्मको कति टाइम हुन्छ र, मोटामोटी 2 मिनट होइन। के छ बहिनी सन्चै छौ, ठिक छ भन्ने हुन्थ्यो, अँ दाइ ठिक छु भन्ने हुन्थ्यो। उहाँसँग त्यो कुरा हुँदा साह्रै मन छोयो के। म जस्ता परदेशी, यिनी नानी जस्ता परदेशी यहाँ दुःख गरिरहेका धेरै आम नेपाली युवाहरू छ। युवाहरूको भविष्य नै होइन, एउटा फ्यामिली भएकाहरू फ्यामिलीसँग बस्न पाएको छैन होइन, एउटा बाबुआमासँग सँगै बस्न पाएको छैन। यति मजबुर बाध्यता छ। प्लिज सरकार, अब आउने सरकारमा युवाहरूको आवश्यकतालाई पहिलो मध्यनजर होस्, उद्योग धन्दा कल कारखानामा लगानी होस्, नेपालमै बसेर केही गर्ने वातावरण बनोस् होइन। युथहरू यति बर्बाद भएको छ यार, यस्तो कन्डिसन कसैको पनि नहोस्। Thank you so much, thank you so much.